फेरि पनि सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई आजको भिडियोमा स्वागत छ। आज पनि हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप अथवा जीवनोपयोगी शिक्षा भन्ने बुकबाट एकाइ 3 को चाहिँ पाठ 4 समानुभूति भन्ने टपिकमा छलफल गर्न गइराखेका छौँ। अब हामी अगाडि बढ्छौँ। सबैभन्दा पहिला समानुभूतिको अर्थ के हो भन्नेबाट हामी सुरु गर्छौँ। जस्तो समको अर्थ बराबर है, समानुभूति छ, र अनुभूतिको अर्थ चाहिँ अनुभव वा महसुस भन्ने बुझिन्छ भन्ने यहाँ दिएको छ। त्यसैले समानुभूति भन्नाले अरूले भोगिरहेका संवेगात्मक अनुभवलाई पहिचान गर्ने, बुझ्ने र सो महसुस गरी आफूले पनि त्यस्तै संवेगात्मक अनुभव वा अनुभूति गर्ने क्षमता के हो, समानुभूति हो भन्ने हो है। सम भने बराबर अनुभूतिलाई चाहिँ महसुस गर्ने। जस्तो कोही मान्छेलाई दुःख परेको छ भने त्यो दुःखलाई हामीले महसुस गर्ने कि त्यसलाई हामी के भन्छौँ, समानुभूति भन्छौँ है त। कोही खुसी छ भने त्यो उसको खुसीलाई पनि हामीले महसुस गर्ने, आफूले फिल गर्न सक्ने र त्यहाँ खुसी हुन सक्ने क्षमता होइन हो, त्यस्तो क्षमतालाई हामी के भन्छौँ, समानुभूतिको चाहिँ अर्थ भन्छौँ। ओके, अर्को छ समानुभूतिका मूल तत्त्व के हुन् त है, यसमा के के कुरा हुन्छ भन्दा जस्तो अमेरिकी लेखक डेनियल गोलम्यानले चाहिँ का अनुसार चाहिँ समानुभूतिका 5 तत्त्व छन् भनेको छ। जस्तै एकमा हेरौँ, अरूलाई बुझ्नु अथवा अरूलाई बुझ्ने हुनु पर्यो हैन, आफूलाई मात्रै चिनेर काम छैन, अरूलाई पनि बुझ्नु, अरूका आवश्यकता, अरूका समस्या, अरूका पीडा हैन, अरूको ठाउँमा आफूलाई राखेर हेर्नु पर्यो कि त्यो अरूलाई बुझ्ने भने। खमा छ अरूलाई विकसित पार्ने भन्ने हो, अरूलाई विकसित पार्ने। यदि कोही मान्छे हायर लेभलमा छ भने अरूलाई पनि कसरी चाहिँ एउटा उनीहरूको लेभललाई चाहिँ माथि ल्याउन सकिन्छ त भन्ने तरिकाले सोच्ने हुनु पर्यो। सेवाभाव राख्नु पर्यो। यदि मैले अवसर पाएँ भने म सेवा गर्थेँ भन्ने खालको भाव हुनु पर्यो र विविधताको उपयोग गर्ने हुनु पर्यो हैन। केही कुरा पनि एउटै हुनुपर्छ भन्ने छैन, विविधता हुनु पर्यो। यो समाजमा विभिन्न खालका चाहिँ जात जाति धर्म लिङ्ग वर्ण छन् र विभिन्न किसिमका चाहिँ उनीहरूले अवसर पाएका पनि छन्, नपाएका पनि छन्। र त्यो विविधतालाई चाहिँ हामीले हेर्न सक्ने हुनु पर्यो। आफ्नै आँखाले मात्रै हेर्नु भएन कि अरूको फिलिङलाई पनि बुझ्न सक्ने हुनु पर्यो भन्ने हो। अर्को छ राजनीतिक सचेतना हुनु पर्यो भन्ने छ है। राजनीतिक सचेतना, यो राजनीति भने एकदमै धेरै ठुलो टपिक हो। यो भित्र चाहिँ हामी समानताका कुरा गर्छौँ होइन, इक्विटीका कुरा गर्छौँ, इक्वेलिटीका कुरा गर्छौँ होइन, विभिन्न खालका व्यवस्थापनका कुरा गर्छौँ भने त्यो राजनीतिक सचेतता पनि हुनुपर्छ। त्यो भएन भने हामी समानुभूति चाहिँ गर्न सक्दैनौँ भन्ने हो है त। जस्तो अब समानुभूतिका किसिम हेरौँ। समानुभूति 3 प्रकारका हुन्छन् जुन निम्न छन् भनेको छ। एउटा छ संज्ञानात्मक समानुभूति है। संज्ञानात्मक समानुभूति भनेको अरूको संवेगात्मक अनुभवलाई पहिचान गरी बुझ्ने क्षमता हो। मेन भने संज्ञानात्मक भने ज्ञान के दिमागबाट पैदा हुने अनुभूतिलाई हामी संज्ञानात्मक अनुभूति भन्छौँ। त्यहाँबाट के बुझिन्छ भने अरूको संवेगलाई चाहिँ हामीले बुझ्न सक्नु पर्यो है। कोही मान्छे रोइरहेछ भने त्यो किन त्यसको पीडा चाहिँ हामीले आफैले पनि महसुस गर्न सक्ने, आफैले अनुभव गर्न सक्ने छौँ भने त्यो हाम्रो के हो, संज्ञानात्मक समानुभूति हो भन्ने बुझ्नु पर्यो। किन भन्दाखेरि उसको पीडालाई हामीले बुझेका छौँ, आफ्नै पीडा हो कि भने जसरी बुझ्छौँ भने त्यो संज्ञानात्मक भयो। अर्को छ संवेगात्मक अनुभूति। अरूको संवेगात्मक अनुभव देखेर आफूले पनि त्यस्तै अनुभूति गर्नु नै संवेगात्मक अनुभूति हो, हो नि त। यो संवेगात्मक कुराहरू हुन्छन् हैन। मैले भने रिस, डाहा, डर, खुसी, दुखी, यी सबै के हुन्, संवेगात्मक अनुभूतिहरू हुन् भने त्यहाँबाट पनि हामीले के गर्न सक्छौँ, त्यस्तै अनुभूति लिन सक्छौँ भन्ने भयो। अर्को छ दयालु अनुभूति भनेको छ यहाँ। अरूको संवेगात्मक अनुभूति आफूले पनि अनुभव गरेर त्यस अनुभवमा आवश्यकता अनुसार सहयोग र सहभागी हुनु दयालु समानुभूति हो। अगाडिका कुराहरूलाई हामीले बुझ्छौँ र अब त्यो बुझ्नु त बुझिसक्यौँ, तर आफ्नो तर्फबाट त्यो पीडामा अथवा त्यो दुःखमा भएको अथवा कुनै अर्को चिजमा भएको मान्छेलाई चाहिँ हामीले सहयोग अथवा चाहिँ त्यो अवस्थामा चाहिँ कसरी सहभागी हुन सक्छौँ भनेर सोच्न सक्ने क्षमता चाहिँ हाम्रो दयालु समानुभूति अन्तर्गत आउँछ भनेको छ। अब यो समानुभूतिका फाइदा के के हुन् त, मान्छेमा चाहिँ समानुभूति भयो भने के हुन्छ त भन्ने यहाँ दिएको छ। समानुभूतिले समाजमा मिलनसार बनाउने भएकाले साथीहरू बीचमा तथा समाजमा सबैको प्रिय हुन्छन् भन्यो। यदि कुनै पनि व्यक्तिसँग समानुभूति छ भने ऊ के हुन्छ भने आफ्नो साथी सर्कलमा चाहिँ एकदमै प्रिय हुन्छ हैन। कुनै पनि कसैको पनि दुःखमा, कसैको पनि सुखमा हुन्छ नि, कसैको पनि अप्ठ्यारोमा चाहिँ उसले त्यो कुरालाई फिल गरेर सहयोग गर्न जानेको छ भने ऊ सबैको प्रिय हुन्छ, ऊ एउटा लिडर बन्छ, एउटा नेता बन्छ भन्ने हो। समाजमा चाहिँ सबैको प्रिय हुन्छ भन्ने हो। यसले कार्यस्थलमा सकारात्मक प्रभाव पार्ने भएकाले श्रमिक तथा व्यवस्थापक दुवैको कार्य प्रभावकारी रूपमा चाहिँ सम्पादन गर्न सहयोग गर्छ। हेर है, यदि कुनै व्यवस्थापन अथवा यदि कुनै कम्पनीको मानौ माथिल्लो लेभलको मान्छे त्यो कम्पनीका तल्लो स्तरका मान्छेहरूको पीडा बुझ्छ, उनीहरूका समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ अगाडि बढ्छ भने त्यति बेला के हुने भयो, त्यस्तो अफिसमा, त्यस्तो कम्पनीमा चाहिँ एउटा राम्रो वातावरण बन्ने भयो हैन। व्यवस्थापकले चाहिँ आफूलाई हाकिम सोच्ने र काम गर्ने मान्छेलाई चाहिँ मान्छे नसोच्ने हो भने त्यति बेला के हुन्छ, त्यहाँ तनाव सिर्जना हुनसक्छ। त्यही भएर समानुभूति हुनु भने चाहिँ कुनै पनि कम्पनीलाई, कुनै पनि अफिसलाई, कुनै पनि कार्यालय चाहिँ अथवा त्यो भित्र भएका मान्छे जनशक्तिको बिचमा चाहिँ एउटा राम्रो खालको भावना सिर्जना गर्न सक्छ, जसले गर्दाखेरि कार्य सम्पादनलाई चाहिँ के गर्छ, राम्रो बनाउँछ भन्ने हो। परिवारका सदस्यहरू तथा दम्पतिबीच एक आपसमा समानुभूति भएमा वैवाहिक जीवन सुखी र सफल हुन्छ भन्ने हो। अब यहाँ हेर है, सबैभन्दा अहिले जस्तो विभिन्न अहिले हेर्दाखेरि हामी धेरै मान्छेहरूको चाहिँ डिभोर्स भएर आउँछ। कारण के हो भने समानुभूति भन्ने नै छैन है। आफूले मात्रै धेरै गरेको छु भन्ने खालको र आफ्नो दम्पति भनौँ न आफ्नो जोडीले चाहिँ केही पनि गरेको छैन भन्ने खालको जुन एउटा फिलिङ हुन्छ मान्छेमा, त्यसपछि डिभोर्स हुन्छ भने अब के बुझ्नु पर्यो भने अरूको पीडा, अरूको समस्या हैन, अरूको अनुभूति हुन्छ नि, यी सबै कुरालाई बुझेर त्यसमा चाहिँ सँगसँगै हिँड्न सक्यो भने मान्छे एउटा वैवाहिक जीवन के हुन्छ, सफल हुन्छ, सुखी हुन्छ, खुसी हुन्छ भन्ने कुरा यहाँ दिएको छ। अर्को छ, समानुभूति सिप भएका आमाबाबु आफ्ना सन्तानप्रति बढी सहनशील हुने भएकाले सन्तान हुर्काउने क्रममा आइपर्ने चुनौतीलाई चाहिँ सामना गर्न चाहिँ सक्षम हुन्छन् भनेको छ। यदि समानुभूति छ भने जस्तो त्यस्ता खालका आमा बुवाहरू के गर्छन् भने बच्चा बच्चा एकदमै सहनशील हुने है, उसले चाहिँ त्यो कोही बच्चा रोइराखेको छ हैन, कोही एकदमै रिसाइराखेको छ भने त्यो कुरालाई फिल गर्न सक्नु पर्यो कि त्यो फिल गर्न सक्यो भने किन रोयो भने त्यसलाई त्योप्रति त्यसरी माया प्रेम हैन त्यो अगाडि बढाउँदै गयो भने त्यस्ता बच्चाहरूलाई चाहिँ हुर्काउन पनि सजिलो हुन्छ र ती उसका जीवनमा बच्चाका पनि अथवा आफ्नो पनि जीवनमा आउने विभिन्न खालका समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ सक्षम हुन्छन्। त्यही भएर समानुभूतिको चाहिँ के छ, फाइदा छ भनेर यहाँ दिएको छ। Thank you so much.